पतञ्जली योग सुन्दरबजार नगर समितिको आयोजनामा सुन्दरबजार नगरपालिका वडा नम्बर 3 चन्द्रेश्वर स्थित पाणिनि संस्कृत गुरुकुल आश्रमका विद्यार्थीहरूलाई योग शिक्षा तथा तालिम प्रदान गरिएको छ। शनिबार सम्पन्न उक्त कार्यक्रममा गुरुकुलमा आवासीय रूपमा बसेर अध्ययन गर्दै आएका विद्यार्थीहरूलाई योग अभ्यासका साथै शैक्षिक स्टेसनरी सामग्री र खाद्यान्न सामग्री समेत सहयोग गरिएको थियो। कार्यक्रममा पतञ्जली योग सुन्दरबजार नगर समितिका अध्यक्ष रामबाबु श्रेष्ठ, सचिव तथा जिल्ला समितिका महासचिव सन्तोष पौडेल, सदस्य सुरेन्द्र श्रेष्ठ, सदस्य रामबहादुर केसी लगायत पदाधिकारी तथा योग साधक साधिकाहरूको उपस्थिति रहेको थियो। उक्त प्रशिक्षण कार्यक्रम मार्फत विद्यार्थीहरूलाई शारीरिक, मानसिक तथा आध्यात्मिक रूपमा सबल बनाउने उद्देश्य लिएको समितिका सचिव पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार संस्कृत अध्ययनसँगै योग अभ्यासले विद्यार्थीहरूमा अनुशासन र आन्तरिक ऊर्जा विकासमा सहयोग पुग्ने विश्वास समितिको छ। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं वडा नम्बर 3 का वडा अध्यक्ष अमृत नेउपाने, वडा सदस्य निर्मला ढकाल र विद्यालयका शिक्षक तथा अभिभावकहरूको उपस्थिति रहेको थियो।